नमस्ते, म परमेश प्रजापति। प्रत्येक दिन जस्तो आज पनि अल्जेब्रिक एक्सपान्सन लिएर उपस्थित भएको छु। बीज अभिव्यञ्जक। बीज अभिव्यञ्जक भनेको हामीले यहाँ धेरै जसो फर्मुलाहरू सिकाउनुहुन्छ, तर आज हामीले तिनवटा फर्मुला याद गर्ने हो। के ए प्लस बीको होल स्क्वायर बराबर A square plus 2AB plus B square। अनि चाहिँ अर्को 2 नम्बरको ए माइनस बीको whole square equal to A square minus 2AB plus B square। अनि चाहिँ अर्को के हो, 3 नम्बरको A minus B, sorry, A square B square equal to A plus B, sorry, A plus B अनि ए माइनस बी। यतिको हुन्छ। तिनवटा फर्मुला आज हामीले हेर्ने हो यस भिडियोमा। Okay, understand? ल, आज हामीले यहाँ के हेर्ने त पहिला ए प्लस बीको whole square equal to A square plus 2AB। तपाईँहरूले गुणा गर्न आउँछ कि नै? अभिव्यञ्जकमा गुणा गर्ने, जस्तै यहाँ ए प्लस बी दियो, अर्को ए प्लस सी दियो, यसको गुणा गर्न आउँछ कि नै? आउँदैन भने यहाँ सिक्नु है। First left hand side, sorry, left, ल left hand side, okay, left hand side। यहाँ हेर्नुहोस् त, यो जुन छ यसलाई ए प्लस बीको होल स्क्वायर भनेको A plus B into A plus B लेख्न सकिन्छ कि सकिन्न भन्नुहोस् त हजुरहरूले। A plus B A plus B भनेको ए प्लस बीको होल स्क्वायर हो। ए प्लस बी अनि ए प्लस बी भनेको ए प्लस बीको होल स्क्वायर, ठिक छ। यो बराबर यो लेख्न सकिन्छ कि सकिन्न? सकिन्छ। यो बराबर यो लेख्न सकिन्छ कि सकिन्न? सकिन्छ। सकिन्छ भने यस्तो मैले लेखेँ। अब यसको गुणा एकचोटि यहाँ गर्नुहोस् त के हुन्छ? ए मानले मैले यस्तो राखेँ, ठिक छ। अब यो यस्तो टर्म अनुसार होइन, ल पहिला एकचोटि यसमा यसको गुणा पुरै टर्ममा गर्ने हो भने ए प्लस बी भयो है, ठिक छ। प्लस छ यहाँ बिचमा, फेरि अब यसको गुणा पुरै टर्ममा गर्ने हो है, यहाँ टर्ममा भन्दाखेरि ए प्लस बी भयो, ठिक छ। अब यसलाई मझौला ब्रेकेटमा हालिदिउँ त एकछिनलाई। ल, मझौला ब्रेकेटमा हाल्दाखेरि अब हेर्नुहोस् त, A into A, A into A गर्दाखेरि के हुन्छ? ए स्क्वायर हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ, किनभने एउटा घाताङ्क यहाँ छ, एउटा घाताङ्क यहाँ छ, दुइटैको पावर एडिङ गर्ने हो भने के हुन्छ त? 2 हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। ल, पावरहरू के हुन्छ? एड हुन्छ। एउटा आधार घाताङ्क आधार भएमा, बेस एउटै भएमा के हुन्छ? पावरहरू एड हुन्छ। त्यस्तै अब यहाँ हेर्ने त, यो यसको गुणा गर्दाखेरि के हुन्छ? A square plus A square plus अब यसको गुणा गर्दाखेरि के हुन्छ? ए इन्टु बी प्लस, ठिक छ। अब के गर्ने त, यहाँ ए बी छ नि, बी इन्टु ए प्लस यहाँ बी स्क्वायर हुन्छ। हुन्छ कि हुँदैन सर भन्नु होला, हुन्छ कि हुँदैन भन्नु होला है। अब यो यस्तो भयो भने अब हेर्नुहोस् त, यहाँ सेम छ कि छैन? यो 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 सेम छ कि छैन भन्नुहुन्छ? छैन। ल, अब गरिदिने सेम, ए प्लस बी, यसलाई एबी लेख्न मिल्छ, तर कहाँ? बीजीय अभिव्यञ्जकमा, अल्जेब्रिक एक्सपान्सनमा यो हामीले लेख्न सकिन्छ, ठिक छ। अब चाहिँ बी स्क्वायर, फेरि यो भेक्टरमा लाग्नु होइन कि भेक्टरमा यस यो सरी भेक्टरमा यो बराबर यो बराबर यो यताउता गर्न मिल्दैन है, फेरि यहाँ मात्रै गर्न मिल्छ। अब ए स्क्वायर प्लस यो सेम छ भने दुईटा जोडमा छ, ए प्लस बी एउटा यहाँ छ, एउटा यहाँ छ, दुई भयो, अनि एबी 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 छ, एबी प्लस बी स्क्वायर है। बुझ्नुभयो यतिको? ल, बुझ्नुभयो भने मस्तसँग बुझ्नु होला है। अब यो एकछिनको लागि मेटाएँ। अब अर्को 2 नम्बरको हेर्नुहोस् त, 2 नम्बरको लागि 2 नम्बर यही हो नि हाम्रो। 2 नम्बर भनेको ए माइनस बी को whole square equal to a square plus minus 2ab plus b square भन्नुहुन्छ। सर यो कसरी हुन्छ? ठ्याक्कै यो भनेको हामी दुई पटक लेख्न सकिन्छ कि सकिन्न? लेफ्ट ह्यान्ड साइडबाट हेर्नुहोस् त, लेफ्ट ह्यान्ड साइडबाट यो दुई पटक लेख्न मिल्छ कि मिल्दैन? यो मिल्छ। मिल्छ भने यो ए माइनस बी लेखिदिने अनि ए माइनस बी लेखिदिने, ठिक छ। अब यहाँ जस्तो मैले एउटा ए यहाँ राखेँ, ए माइनस बी एकचोटि यसमा गुणा गरेँ, माइनस बी छ नि सेम फेरि ए माइनस बी राखेँ है, ठिक छ। अब यसको यहाँ गुणा गर्नुहोस् त के हुन्छ? ए स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ। अब ए माइनसको माइनस सालिदिनु, ए इन्टु बी एबी भयो, माइनस यहाँ के छ त? बी ए छ कि छैन? माइनस माइनस माइनसको गुणा हुँदाखेरि के हुन्छ? माइनस इन्टु माइनस हुन्छ, हुँदाखेरि के हुन्छ? प्लस। के हुन्छ? प्लस। माइनस इन्टु माइनस हुँदाखेरि प्लस हुन्छ। Minus into minus equal to plus, plus into minus equal to minus, त्यसपछि minus into plus equal to minus and minus in plus into plus equal to plus, ठिक छ। दुईटा कन्डिसनमा माइनस हुन्छ अनि दुईटा कन्डिसनमा प्लस हुन्छ है। यो कन्डिसनहरू याद राख्नु होला, कतै लेख्न छ भने यो लेख्न सक्नुहुन्छ है। ल अब यो यसको कुरा गरिदिउँ त, यो यसको भयो होइन, यसको यसको गर्नु त बी स्क्वायर माइनस माइनस के भयो त? प्लस। अब ए यो के भयो त? ए स्क्वायर माइनस यो जोड्न मिल्छ कि मिल्दैन? मिल्छ भने 2ab भन्नुहुन्छ। सर यहाँ माइनस छ, माइनस छ, कसरी जोड्न मिल्छ? ए भाइ यो हामीले जोड्ने हो, दुइटै माइनस छ भने दुइटै जुट्छ कि जुट्दैन? जुट्छ नि। अहिले हामीले सिकेको माइनस माइनस के हुन्छ? प्लस हुन्छ। तर यहाँ चेन्ज गर्न मिल्दैन किनभने दुइटै माइनस छ, यो चेन्ज गर्न मिल्दैन, तर यो जोड्न मिल्छ है। अब माइनस प्लस बी स्क्वायर यो सेम छ कि छैन? छ। ल त्यसो भए अर्को यही मिटाइदिउँ। ल है। अब ए स्क्वायर सरी 3 नम्बरको proof sorry RHS right hand side. अब A plus B A minus B, ठिक छ, यही हो। ल यसबाट यसलाई गुणा गरिदिनु है, A minus B plus B अनि चाहिँ ए माइनस बी, ठिक छ। मैले अगाडि जस्तै गरेको है, फेरि यताउता मैले गरेको छैन। अब यहाँ हेर्नुहोस् त ए स्क्वायर माइनस यो के हुन्छ? एबी। अब यहाँ फेरि प्लस एबी लेख्न सकिन्छ अथवा बिए। ल एबी माइनस बी स्क्वायर हुन्छ कि हुँदैन? यो प्लस माइनस के भयो त? Cancel, A square minus B square, that is proof. ठिक छ, आजको लागि यति नै। मैले भनेको थिएँ तिनवटा सिकाएको छु, तिनवटा यो तपाईँहरू कन्सेप्टमा राख्नुभयो भने यसको प्रयोग धेरै जसो ठाउँमा हुन्छ है। फेरि यसको प्रयोग तपाईँ 8 कक्षाको लागि त यो भयो के, 8 कक्षाको लागि यतिमा तपाईँहरू पास हुन सक्नुहुन्छ। त्यही भएर यो ध्यान दिएर टपिकहरू पढ्नु होला। हस्, धन्यवाद।